एसई तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको कोसेली साथीहरू ग्रुप बी को क्वेसन नम्बर 10 को क र ख लिएर उपस्थित भएको छु, जुन चाहिँ 2074 सालमा सोधिएको प्रश्नहरू रहेको छ। साथीहरू, त्यो 2074 सालमा सोधिएको प्रश्न क र खमा जहिले पनि 10 नम्बरमा चाहिँ तपाईहरुलाई दुईटै सम्भाव्यताबाट हुन्छ साथीहरू। त एउटा चाहिँ सम्भाव्यता, अब क नम्बरमा तपाईहरुलाई सम्भाव्यता पत्ता लगाउन भन्छ भने ख नम्बरमा वृक्ष चित्र चाहिँ देखाउनु पर्ने भने हुन्छ जहिले नै साथीहरू। त यहाँ चाहिँ क नम्बरको सबभन्दा पहिले सोल्युसन गर्ने हो भने भनिरहेछ हामीलाई यदि एउटा डाइस उछालियो, अब एउटा डाइस र त्यही समयमा एउटा सिक्कालाई उफारियो। अब एउटा डाइसलाई उफार्दा साथीहरू यहाँ चाहिँ एउटा डाइस, त डाइसलाई उफार्दा, एउटा डाइसलाई उफार्दा साथीहरू उफार्दा, एउटा डाइसलाई उफार्दा सर्वप्रथम हामीले एउटा डाइसलाई फाल्यौँ भने त हामीलाई टोटल सङ्ख्या जुन हो यो बुझ्नुको लागि लेखिरहेको छु साथीहरू। त एनएस कति हुन्छ त हामीलाई एउटा डाइसमा कतिदेखि त 1 देखि 6 सम्मको अङ्क हुन्छ। त्यसको अर्थ हामीलाई एनएस कति भयो त 6 भयो साथीहरू। त्यस्तै अब भनिरहेछ डाइस, एउटा डाइस उछालियो र त्यही के अरे सिक्का उफारियो। अब सिक्कालाई, अब एउटा सिक्का उफार्दा, यो पहिले डाइसको कुरा गरिरहेको छु, सिक्का उफार्दा अब भन्दा चाहिँ यहाँ त बिजोड सङ्ख्या, त अब डाइसमा बिजोड सङ्ख्या यसमा चाहिँ हामीलाई यदि एसलाई हेर्ने, स्याम्पल स्पेस हेर्ने हो भने त साथीहरू 1 2 सरी 2 3 4 5 अनि 6वटा अङ्क हुन्छ। त्यो एनएस इक्वल टु हामीलाई 6 आउँछ। अब भनिरहेको छ बिजोड सङ्ख्या है, बिजोड सङ्ख्या भनेपछि ओड नम्बर जुन छ हामीलाई ओड नम्बरहरू के के त यहाँ चाहिँ 2 3 अनि 5 आयो। त्यसरी हेर्ने हो भने त हामीलाई एन ओड बिजोड सङ्ख्या डाइसलाई उफार्दा चाहिँ तपाईँलाई जम्मा यति भयो भने नम्बर अफ ओड सङ्ख्या हामीलाई कति भयो त number of odd number, number of odd number हामीलाई कति भयो त यहाँ चाहिँ हेर्दौँ 3 3। त देयरफोर हामी चाहिँ के भयो त प्रोभाबिलिटी अफ जुन हो बिजोड सङ्ख्या आउने, प्रोभाबिलिटी अफ बिजोड सङ्ख्या तपाईँलाई प्रोभाबिलिटी अफ बिजोड सङ्ख्या के हो त के अरे नम्बर अफ तपाईँलाई नम्बर अफ बिजोड सङ्ख्या, बिजोड सङ्ख्या 3 छ बट्टे चाहिँ तपाईँलाई जम्मा 6 छ। त्यसरी काटियो भने हामीलाई कति पायौँ त 1/2 पायौँ साथीहरू। त्यस्तै त्यही समयमा साथीहरू यहाँ चाहिँ बुझ्नुभयो यो स्याम्पल स्पेसमा हामीलाई 6वटा अङ्कहरू छ, त्यसमा ओड नम्बर चाहिँ 1 2 3 5 सरी 1 3 5 रहेको छ, 1 3 5 भनेको 3वटा रहेको छ साथीहरू, बिजोड सङ्ख्या भनिरहेछ। त्यस्तै तपाईँलाई अब भन्ने छ सिक्का, त साथीहरू सिक्का उफार्दा ध्यान दिउँ, सिक्का उफार्दा हामीलाई दुईवटा घटना घट्छ, या त एच आउँछ या त टी आउँछ, अग्रभाग अथवा पश्चात भाग आउँछ। त देयरफोर हामीलाई यहाँ चाहिँ के भयो त एनएस जुन हो घट्न सक्ने घटना कति छ त अनुकूल सरी घट्न सक्ने सम्भाव्यता कुल परिणाम सङ्ख्या कति छ त 2 छ। र तपाईँलाई यहाँ भनिरहेछ अब अग्रभाग अर्थात् हेड आउने नम्बर अफ एच आउने कतिवटा त एकचोटि मात्रै आउने हो। त देयरफोर हामीलाई यहाँ के हुन्छ त यसमा चाहिँ त्यस्तै एउटा सिक्कालाई सँगै उफार्दा, सँगै उछाल, सँगै चाहिँ के गर्दा उफार्दा उछालियो अनि यहाँ चाहिँ उफार्दा साथीहरू सँगै उफारियौँ भने त हामी एनएस कति पाउँछौँ सिक्कामा त यहाँ चाहिँ दुईवटा या त हेड आउँछ या त टेल आउँछ साथीहरू, 2 पायौँ। अनि तपाईँलाई यहाँ भनिरहेछ के त अग्रभाग अर्थात् हेड आउने कति त हेड आउने हामीलाई 1 छ। त देयरफोर चाहिँ प्रोभाबिलिटी अफ हामीलाई के भयो त हेड आउने है अग्रभाग आउने कति भयो त 1/2 के अरे हेड आउने अनुकूल परिणाम सङ्ख्याबाट जम्मा परिणाम सङ्ख्या। त्यसरी हामीलाई यो आयो साथीहरू। त यो हाम्रो चाहिँ क नम्बरको समाधान भयो। त्यस्तै अब ख नम्बरको यता चाहिँ मैले मेटेँ साथीहरू। अब ख नम्बरको समाधान गर्दा यसमा चाहिँ वृक्ष चित्र भनिरहेछ। अब वृक्ष चित्र तपाईँलाई यहाँ चाहिँ क्वेसनहरू अब यसमा बाँझेका हुन्छन् साथीहरू। यहाँ चाहिँ क्वेसनमा तपाईँहरूलाई यहाँ चाहिँ 10 नम्बरको जुन छ त्यो क्वेसन नम्बर 10 मा जुन सोधिएको छ साथीहरू, अरू क्वेसन यसमा थपिएको छैन, हुन त अरू यहाँ चाहिँ प्रायः जसो थपिएको हुन्छ हेर्ने हो भने। त यहाँ साथीहरू हामीलाई क्वेसन दिएको छ, हेरौँ। राम्ररी फिटिएको 52वटा तासको गड्डीबाट त वृक्ष चित्रमा हेरौँ टोटल सङ्ख्या जुन हो हामीलाई यहाँ भन्दैछ एक्का, एक्का भनेको हाम्रो किङ, किङ किङ कतिवटा त, एक्का कतिवटा त साथीहरू? 4वटा एक्का हुन्छ। अनि यसरी हेर्ने हो भने त जम्मा टोटल सङ्ख्या हामीलाई कति छ त? 52 छ। त 52 पत्तीमा 4 पत्ती तपाईँलाई एक्का छ भने त बाँकी एक्का नपर्ने कति त? त्यसरी चाहिँ हामीले 12मा चाहिँ यसरी हेर्ने हो भने त 48, त 48 एक्का नपर्ने अर्थात् एक्का बाहेक जुन छ हामीलाई कतिवटा छ? 48वटा छ। अब जम्मा जम्मी 52 पत्ती हो। त अब भन्दैछ एक्का नपर्ने गरी दुईचोटि घटना घटाउनु छ साथीहरू। त दुईचोटि घटना घटाउँदा हामीलाई अब यहाँ चाहिँ म प्रोभाबिलिटी अफ सबभन्दा पहिले यहाँ चाहिँ के लिए, यहाँ चाहिँ प्रोभाबिलिटी अफ के बाहेक लिए भन्ने साथीहरू। त के लिँदा हामीलाई जम्मा यहाँ चाहिँ के कतिवटा छ त? 4वटा बाई अब जम्मा टोटल सङ्ख्या कति छ त? 52वटा। त्यस पछाडि यहाँ चाहिँ हेरौँ साथीहरू, यदि म के बाहेक लिएँ भने त के बाहेक हामीलाई जम्मा 48वटा छ। 48वटामा तपाईँलाई जम्मा तासको गड्डीमा कति छ त? 52 पत्ती छ। त्यस पछाडि अब दोस्रोचोटि यो P1 लिए, P1 लिइसकेपछि अब P2 लिनु छ। फेरि यहाँ चाहिँ दुईवटा लियौँ साथीहरू। अब P2 पहिले के लिन्छु अनि P2 चाहिँ के बाहेक लिन्छु साथीहरू। त्यस्तै यसमा पनि दुईवटा हामी लिन्छौँ, एउटा P2 के लिन्छौँ पहिले अनि P2 बाहेक अर्थात् P नपर्ने सङ्ख्या हामी लिन्छौँ। त प्रोभाबिलिटी अफ के बाहेक त सबभन्दा पहिले हेरौँ त साथीहरू, यहाँ चाहिँ हामीलाई एउटा के निस्कियो। त्यसरी जम्मा टोटलमा हामीलाई 51 बच्यो भने त के निस्किसकेको छ भने त अब के अरे किङ पर्ने हाम्रो कति भयो त? 3जना, अनि जम्मा चाहिँ हामीलाई कति बच्यो? 51 जना साथीहरू। त्यस्तै अब के बाहेक त्यसमा चाहिँ एउटा के मात्र निस्केको छ, के बाहेक निस्केको छैन। त्यसै बेला यहाँ 48 बाई यहाँ चाहिँ हामीलाई टोटल यहाँ एउटा के निस्किसकेको छ, त्यसैले टोटल 51 भयो, 51 जना भयो। त्यस्तै 51वटा भयो। त्यस्तै अब यसमा चाहिँ हेरौँ त के बाहेक निस्किसकेको छ त बाँकी के त यहाँ निस्केको छैन त, अर्थात् 4 बट्टे त एउटा के बाहेक एउटा निस्किँदा हामीलाई 51 बच्यो। त्यस्तै अब के अरे बाहेक यदि कुरा गर्ने हो भने त के बाहेक एउटा निस्कियो त टोटल हामीलाई यहाँ 47 बच्यो, बाई तपाईँलाई टोटल 51 जना बच्यो, 51वटा तास बच्यो। त यो वृक्ष चित्र गरिसकेपछि साथीहरू त हामीलाई भनिरहेछ यहाँ चाहिँ के अरे झिक्दा एक्का पर्ने र एक्का नपर्ने सम्भाव्यता, प्राणीहरूको सम्भाव्यता, एउटा वृक्ष चित्र, यो नै हाम्रो आवश्यक समाधान भयो। यो दुईटा समाधान गरे बापत हामी चाहिँ के अरे क नम्बरबाट 2 मार्क्स र ख नम्बरबाट हामी चाहिँ कति पाउँछौँ त? यो ख नम्बरबाट 2 मार्क्स पाउँछौँ यो वृक्ष चित्र गरिसकेपछि साथीहरू। त यो समाधान तपाईँहरूलाई कस्तो लाग्छ कृपया बढीभन्दा बढी लाइक गरिदिनु होला, साथीहरूलाई सेयर पनि गरिदिनु होला, साथै सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला साथीहरू। किनभने अब यो जुन एसईई तपाईँहरूको 9 गते नजिकै गइरहेको छ, त्यो एसईईमा चाहिँ बढीभन्दा बढी जुन अब कोसेली पस्किने जति कोसेलीहरू छ तपाईँहरू छिटै प्राप्त गर्न सक्नुहुन्छ र छिटै लाभ लिन सक्नुहुन्छ। अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।